दाजुहरू नमस्कार।
विशिष्ट अतिथि इलाका प्रहरी कार्यालय वानाका प्रमुख देवीदत्त महतेज्यू, त्यस्तै गरेर विभिन्न
नमस्कार। आज हाम्रो 5 खपन 3मा प्रहरी चौकी उद्घाटन भइरहेको छ। हजुरहरूलाई के लागिरहेको छ? खुसी खुसी कति के हुनुहुन्छ चाहिँ?
हाम्रो सम्मानको साथ
थोरै भन्नुहोस् न।
लागेर बेलुका हिजो चामल भिजाएका बिहानै।
एउटा घर परिवारको व्यवहार गरेर अगाडि बढ्नु भन्ने कुरा गर्नुहुन्छ भन्ने मैले आशा र विश्वास पनि ल्याएको छु। यस कार्यक्रम अब मैले धेरै कुरा बोलिरहनुभन्दा
भनेपछि खुसी हुनुहुन्छ अझ?
मलाई साह्रै राम्रो खुसी लाग्यो।
पनि अब सबै कुरा उद्घाटन
ठाउँ पनि राम्रो
खुसी लाग्यो।
भइसकेको छ, बाँकी कुरा फेरि पनि गर्दै जाउँला र आवश्यक इन्स्ट्रुमेन्टहरूलाई पनि व्यवस्था गर्दै हामी अगाडि बढ्नेछौँ भन्ने विश्वासका साथ यो
उच्च, खुसी लाग्यो। इष्टमित्र पनि आएकै हो, तर यहाँको गाउँको साथीभाइलाई पहिलाको जस्तो खाङखाङ खुङखुङ गर्नु चाहिँ पाइएन।
कार्यक्रम सफलताको उच्च कामना गर्दै म छोटो भन्न यहीँ अन्त्य गरेर बिदा हुन चाहन्छु।
सावधान भन्छ इङ्ग्रेजीमा, सावधान भनेको हल्ला नगर्नु,
धन्यवाद, नमस्कार।
सबै मिलेर काम गर्नु पर्यो।
मिलेर काम गर्नु भन्छ।
ल ल ल, हवस्। हेलो नमस्ते, म तिलक राई। आज एकदमै खुसीको कुरा, हाम्रो 5 खपन नगरपालिका वडा नम्बर 3 सिबुवामा प्रहरी चौकी उद्घाटन भइरहेको छ। यस कार्यक्रमका प्रमुख अतिथि विपिन राईको अध्यक्षतामा कार्यक्रम सम्पन्न भइरहेको छ।
हामी साँच्चै नै हामीले एउटा शान्ति सुरक्षा पाएका छौँ। यसमा हामी गर्वित छौँ। यसमा चाहिँ हामी तहका सबैले मिलेर हामीले सहयोग गर्नुपर्छ र म आदरणीय नगर प्रमुखज्यूलाई यो पछाडि ब्यानर वाचन गरी रिबिन तानेर उद्घाटनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाल सरकार गृह मन्त्रालय प्रहरी पीठ सिभुवा पाँचखपन नगरपालिका 3 सङ्खुवासभा उद्घाटन समारोह मिति 2081 4 28 गते, आयोजना पाँचखपन नगरपालिका वा 3 नम्बर वडा कार्यालय सङ्खुवासभा। यो कार्यक्रम विधिवत ढङ्गले उद्घाटन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
आज पाँचखपन नगरपालिका
नमस्कार।
नमस्कार हजुर।
आज हाम्रो 3 नम्बरमा प्रहरी चौकी उद्घाटन भइरहेको छ।
वार्ड नम्बर 3मा प्रहरी स्थापना भइरहँदा आज हामी
हजुर।
हजुरलाई भइरहेछ,
यति टाढो ढङ्गबाट यो उद्घाटन गर्न सफल हुन थियौँ होला।
हजुरलाई के लागिरहेछ, कस्तो
हामी पाँचखपन
मलाई
लागिरहेछ?
नगरपालिका सियाबरम अस्थायी प्रहरी गेट टाइगर चोकमा चाहिँ तपाईँको यो फ्रेस प्रहरी भवन यहाँ परिरहेको थियो।
एकदम खुसी लागेको छ। किन लागेको छ भने हाम्रो यस वार्ड नम्बर 3 मा हामीले धेरै पहिले हाम्रा बाबुबाजे र हाम्रा सहकर्मी साथीहरू, हाम्रा उमेरका साथीहरूले पनि एउटा प्रहरी बिट चाहिन्छ र माग गरौँ भनेर यस वडाका वडा अध्यक्षज्यूलाई पनि हामीले बेला बेलामा सल्लाह सुझाव दिएका थियौँ।
तर त्यहाँ जग्गाको अभावको कारणले गर्दाखेरि जग्गा पास भएको पाँचखपन नगरपालिकाभित्र वडाभन्दा बाहिर दुबारी चौकीभन्दा बाहिर कहाँनिर छ त भन्ने कुरा म्यायर साहब लगायतका हामी टोलीले अनुगमन गर्दै गर्दा सिद्धमा रहेको हामीले प्रष्ट भइसकिसके पछाडि आदरणीय नगर प्रमुखको नेतृत्वमा आज हामीले यो प्रहरी स्थापना गर्न सफल भएका हौँ।
त्यही अनुरूप अहिले ढिलै भए पनि हाम्रो पाँचखपन नगरपालिका वार्ड नम्बर 3 मा हाम्रो खातिर र नेपाल सरकारबाट खटिआउनुभएका प्रहरीहरू साथ आएर इलाका प्रहरी कार्यालयका सबै प्रमुखहरू नै आएर हाम्रो यो वडा नम्बर 3 मा प्रहरी बिट उद्घाटन भएकोमा म धेरै खुसी छु हजुर।
यो भवन चाहिँ तपाईँको निर्माण गर्न सफल भएका हौँ। उहाँप्रति हामीले उच्च सम्मान गर्दै जोरदार तालीले स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण।
म धेरै खुसी छु। हस् त।
यहाँ प्रहरी बिटको स्थापना भएर प्रहरी आजदेखि विधिगत रूपमा औपचारिक रूपमा यहाँ बस्न गइरहेको छ। सम्पूर्ण वाडावासीहरूले यहाँ प्रहरी स्थापना भइसकेपछि प्रहरीलाई आवश्यक पर्ने स्रोत साधन लगायत यहाँ रहँदा बस्दा काम गर्न सहज हिसाबले वातावरण उपलब्ध गराउनुहुन्छ भन्ने आशा गरेको छु। यहाँ चाहिँ प्रहरी र वडावासी चाहिँ नङ मासुको सम्बन्धको रूपमा एकले अर्कालाई भर गर्ने गरी काम गर्नुहुन्छ भन्ने पनि आशा राखेको छु।
पाँचखपन नगरपालिका वार्ड नम्बर 3 को यो कार्यक्रम साँच्चै महत्त्वपूर्ण र ऐतिहासिक दिन मैले ठानेको छु, जहाँ पाँचखपन नगरपालिका स्याबुन गाविस, वाना गाविस, जलजला गाविस मिलेर एउटा सिङ्गो पाँचखपन नगरपालिका बन्दै गर्दाखेरि त्यतिखेर एउटा स्थायी प्रहरी चौकी मात्रै हाम्रो पाँचखपन नगरपालिकामा थियो र हाम्रो साबिक स्याबुन गाविसमा त कुनै प्रहरी चौकी पनि थिएन। त्यो भएको कारणले गर्दाखेरि अब पाँचखपन नगरपालिका बनिसकेपछि पाँचखपन नगरपालिकामा इलाका प्रहरी कार्यालय बन्नुपर्छ।